प्रस्तुत छ विक्रम सम्वत 2079 साल चैत्र महिनाको 30 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बिहिबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। आजको दिन के कस्तो रहन्छ, के गर्दा दिन शुभ हुन्छ, पुरा राशिफलद्वारा ग्रह गोचरले कस्तो फल प्रदान गर्दैछन् त्यसको जानकारी दिइनेछ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने मात्र पुरा जानकारी पाउनुहुन्छ, किनकि पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ त्यसको बारेमा जानकारी राखिएको छ। पञ्चाङ्ग मात्र श्रवणले पनि आजको दिनमा केही हुन सक्ने अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता पनि छ भने पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्य फल मिल्दछ भनेर भनिएको छ। हजुरहरूले पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ। जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने घन्टीको चिन्हमाथि तर अलमा थिचिराख्नुभयो भने भोलिपल्टको भिडियो अघिल्लो दिन नै अपलोड गरिन्छ। भोलिपल्टको चाहिँ कुनै पनि योजनाहरू बनाउनका लागि हजुरहरूलाई सहज होस् अथवा राम्रो होस् भनेर त्यसैले हजुरहरूले भिडियो सबैभन्दा अगाडि पनि प्राप्त गर्न सक्नुहुन्छ। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर लाइक कमेन्ट गरेर हामीलाई थप हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2079 साल चैत्र महिनाको 30 गते बिहिबारको राशिफल हो यो। तदनुसार सन् 2023 अप्रेल 13 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। चान्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलागा अष्टमी तिथि आज मध्यरात्रिको 12:27 त्यस पछाडि नवमी। पूर्वषाढ नक्षत्र आज पूर्वाह्नको 9:56, त्यस पछाडि उत्तरषाढ। शिवयोग आज पूर्वाह्नको 11:57, त्यस पछाडि सिद्ध। बालवकरण आज अपराह्नको 1:38, त्यस पछाडि कौलव। धनुराशिमा चन्द्रमा, श्री सूर्य मीन राशिमा, बृहस्पति मीन राशिमा। आनन्दादि योगमा धाता योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ पहेँलो, बारसुल दक्षिण दिशामा, योगिनीको दिशा ईशान। आज अपराह्नको 3:32 जन्मने बालबालिकाहरूको राशि धनु, त्यसपछि जन्मने बालबालिकाहरूको राशि मकर हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:44, सूर्यास्त बेलुकाको 6:27 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज अष्टमी व्रत रहेको छ। गोरखकाली पूजा रहेको छ। भक्तपुरमा विश्व ध्वजोत्थान रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:41 अपराह्नको 3:15 काल दक्षिण दिशामा रहनेछ। यमघण्टा बिहानको 5:44 बिहानको 7:19। रोग उद्वेग बेला बिहानको 7:19 बिहानको 10:30। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो, के गर्नु पर्यो भने अलिकति हजुरहरूले दही खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्ला बेला बिहानको 10:30 दिउँसोको 1:41 आयोजित मुहूर्त पूर्वाह्नको 11:40 मध्याह्नको 12:31 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्न सक्नुहुनेछ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा धनुराशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि चतुर्थ भावमा मीन राशिमा बृहस्पति र सूर्य, चन्द्रमादेखि पाँचौँ भावमा मेष राशिमा राहु र बुध, चन्द्रमादेखि छैटौँ भावमा वृष राशिमा शुक्र, चन्द्रमादेखि सातौँ भावमा मिथुन राशिमा मङ्गल, चन्द्रमादेखि 11औँ भावमा तुला राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुनेछ। आज बिहिबार पनि रहेको छ। आज पनि तपाईहरुको आफ्नो राशिबाट दिनको सुरुवातमा नवम भावमा भाग्य भावमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा दशम भावमा कर्म क्षेत्रमा प्रवेश गर्ने दिन हो। यानि कि आज अपराह्नको 3:32 नवम भावमा चन्द्रमा, त्यस पछाडि दशम भावमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। चन्द्रमाको ग्रह गोचर र अन्य ग्रहहरूको गोचर अनुसार तपाईहरूलाई आजको दिनमा अलि बढी ज्यादा ठुलाबडाको आशीर्वाद लिनुपर्ने समय रहेको छ। तपाईहरूले दिनको सुरुवातमा धार्मिक क्षेत्रमा रुचि ज्यादा राख्न सक्ने समय रहेको छ। कर्म सिद्धिको समय पनि हो भन्न मिल्छ। दिनको सुरुवातमा आज पनि मनमा ज्यादा कुराहरू खेल्न सक्ने समय भए पनि दिन ढल्किँदै जाँदा दिनको अन्त्यतिर तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूले हाँके ताकेका कामधन्दाबाट दिनको अन्त्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। सामाजिक कामबाट प्रशंसा प्राप्त गर्न सक्ने दिन हजुरहरूका लागि देखिएको छ। हुन त आज दिनको सुरुवातमा बोल्दाखेरि तपाईहरूले बाणीमा चाहिँ अलिक कन्ट्रोल गर्नुपर्छ है। आफूले बोलेका कुराहरूको नकारात्मक अर्थ अरूले लगाइदिन्छन् कि भन्ने समय दिनको सुरुवातमा चाहिँ रहेको छ। वैदेशिक क्षेत्रमा काम गर्ने महानुभावहरूका लागि खासै खराब समय होइन, तर स्वदेशबाट विदेश जानका लागि आफूले केही डकुमेन्टहरू एप्लाई गर्दै हुनुहुन्छ अथवा केही गर्दै हुनुहुन्छ भने आजको दिनको सुरुवाती समय चाहिँ त्यति उत्तम देखिएको छैन। आज बेलुकातिर भने तपाईहरूलाई राम्रो हुन्छ। आज घर परिवारबाट टाढा बस्नेका लागि राम्रो दिन हो भन्न मिल्छ। तपाईहरू बन्द व्यापार आदिमा सक्रिय रहिरहने महानुभावहरू हुनुहुन्छ भने सोचे जस्तो सफलता प्राप्त गर्न सक्ने समय तपाईहरूका लागि रहेको छ। हुन त देशकाल समय परिस्थितिलाई पनि विचार चाहिँ गर्नुपर्ने हुन्छ। आज कर्मचारीहरूले दिनको सुरुवातमा सामान्य विवादमा रुमल्लिनु परे तापनि बेलुकातिर तपाईहरू विजयी हुन सक्ने समय रहेको छ। परोपकार वा समाजसेवा गर्दा तपाईहरूलाई भाग्यले साथ दिन सक्ने समय पनि रहेको छ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्ग आदिले ज्यादा आत्तिनु पर्ने समय तपाईहरूका लागि होइन। आज तपाईहरूले अलि बढी ज्यादा आफूले दार्शनिक गतिविधिमा आकर्षण बढेको महसुस गर्नुहुन्छ कि भन्ने खालको समय रहेको छ। रोकिएका कामहरूलाई अगाडि बढाउँदाखेरि कार्य सम्पादन हुन सक्ने समय तपाईहरूका लागि रहेको छ। आज तपाईहरूले चाहिँ कहीँ न कहीँ आफूले घरायसी काम धन्दामा खट्ने व्यक्ति हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ भने पनि तपाईहरूलाई शुभ फल मिल्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले बेलुकातिर कर्मक्षेत्रमा प्रवेश गरेको चन्द्रमाका कारणले गर्दा जोस जागरमा वृद्धि हुनेछ। तपाईहरू प्रेमी प्रेमिकालाई पनि केही हदसम्म शुभ फल मिल्नेछ। विशेष तपाईहरूको चाहनाहरू पुरा हुन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा हल्का पहेँलो वा सेतो रङको प्रयोग गरिदिनु भयो भने अझ तपाईहरूमा केही अशुभता चाहिँ उत्पन्न हुने थियो अथवा तपाईहरूलाई अशुभ हुने थियो, तपाईहरूलाई केही नराम्रो हुने थियो भने पनि त्यो हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन सक्दछ। आजको दिनमा तपाईहरू कतै सरकारी पद ओहदामा हुनुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने बिहानको समयमा अलि शत्रुहरू बढ्न सक्छन्, बेलुकाको समयमा भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले चाहिँ खेतीबाली आदिमा सक्रिय रहने महानुभावहरूका लागि पनि खासै खराब समय चाहिँ होइन, शुभ समय तपाईहरूका लागि पनि रहन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो वा सेतो, शुभ दिशा पूर्व, सहयोगी राशि वृश्चिक, इष्ट देवता भास्कर भगवान, कार्यसिद्धि मन्त्र ओम भास्कराय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुनेछ। आज बिहिबार पनि रहेको छ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा नवम भावमा भाग्य भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज अपराह्नको 3:32 सम्म आठौं भावमा चन्द्रमा, त्यस पछाडि नवम भावमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। अन्य ग्रहहरूको स्थितिलाई विचार गर्दाखेरि पनि आजको दिन तपाईहरुका लागि मिश्रित फलदायी दिन रहनेछ। हुन त आज पनि दिनको सुरुवातमा तपाईहरुमा हेलचक्रैपना ज्यादा रहन सक्छ। काम बनिहाल्छ होला नि भनेर तपाईहरु अलिकति लोसे पाराले आफू अगाडि बढ्दाखेरि फेरि समस्यामा परिएला, अलिकति जागरुक बन्नुहोला। आज तपाईहरुलाई बेलुकाको समयमा त हुन त आँट हिम्मत र पराक्रममा पनि वृद्धि हुनेछ र कुनै पनि महत्त्वपूर्ण काम अड्किरहेको थियो, तपाईहरू दिनभरि समस्यामा परिरहनु भएको थियो भने बेलुकातिर तपाईहरूलाई खुसी मिल्न सक्ने सम्भावना रहन्छ आफूले गरेका कामबाट चाहिँ। तर घर परिवारका सदस्यलाई भने तपाईहरूले अलिकति ज्यादा सम्झाउनु पर्ने, अर्ती दिनुपर्ने अवस्था पनि आउन सक्छ। आज बेलुकातिर अलिकति सामाजिक क्षेत्रमा धनराशि खर्च हुन सक्छ, धार्मिक क्षेत्रमा धनराशि खर्च हुन सक्ने सम्भावना पनि रहेको छ। आज साथीभाइ आदिसँग तपाईहरूले घोलमिल गर्न सक्ने समय रहेको छ। मान, सम्मान र प्रतिष्ठा प्राप्त गर्नका लागि गरिएका प्रयास सफल हुन सक्ने समय बेलुकातिर रहेको छ। विगतमा आफ्ना केही गल्ती, कमी, कमजोरीहरू थिए भने यसलाई पनि सुधार गर्न सक्नुहुन्छ अथवा कमी कमजोरीलाई सच्याउने मौका प्राप्ति हुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। परोपकारी काममा खट्नुपर्ने समय तपाईहरूका लागि हो। व्यावसायिक गतिविधिमा केही असर पर्न सक्छ कि भन्ने खालको समय हो। हुन त तपाईहरूलाई घाटै लागिहाल्छ भन्ने खालको समय पनि तपाईहरूका लागि होइन। आज भाग्य भावमा रहेको चन्द्रमालाई बलियो तुल्याउनका लागि बेलुकातिर तपाईहरूले गरिब, दीन, दुखी, असहाय आदिलाई प्रसन्न तुल्याउने प्रयत्न गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ र साथीभाइ, इष्टमित्र आदिले पनि तपाईहरूलाई साथ र सहयोग दिन्छन् भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले कर्मप्रति निष्ठा राखेर अघि बढ्दा राम्रो हुन्छ भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरूलाई आत्मसन्तुष्टि प्राप्त हुन सक्ने समय पनि रहेको छ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि प्राप्त हुन सक्छ। हुन त आज बिहानको समयमा तपाईहरूले धारिला हात हतियार आदिको प्रयोग गर्दै हुनुहुन्छ भने निकै सचेत रहनुहोला। आफूले चाहिँ अलिकति कहीँ न कहीँ त्यसै त्यसै एकोहोरो बनिन्छ र तपाईहरूले चाहिँ आफूले समय बितेको पत्तो पाउनुहुन्न, चोटपटकको सम्भावना पनि छ। तपाईहरूले आफूले सवारी साधन आदि चलाउँदै हुनुहुन्छ, बाटो काट्दै हुनुहुन्छ भने बिहानको समयमा निकै तपाईहरूले सतर्क रहनुपर्छ भन्ने समय रहेको छ। आज तपाईहरूको दिनको सुरुवातमा दाम्पत्य जीवनमा केही उतार चढाव आउन सक्ने समय पनि रहेको छ, तर व्यवहारमा संयमता अपनाउनु बेस हुनेछ। आजको दिनमा ध्वासे वा पहेँलो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे अशुभतामा कमी आउँछ र तपाईहरूलाई नराम्रो हुने थियो भने पनि फेरि राम्रो हुन्छ। विद्यार्थी वर्गलाई आज मध्यम फलदायी समय हो भन्न मिल्छ। राजनीतिक र सरकारी क्षेत्रमा रहने महानुभावहरूले अलिकति सतर्क रहनुपर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे वा पहेँलो, शुभ दिशा उत्तर, सहयोगी राशि मिथुन, इष्ट देवता शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो होला। भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुनेछ। आज बिहिबार पनि रहेको छ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा आठौं भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज अपराह्नको 3:32 सम्म सातौं भावमा चन्द्रमा, त्यस पछाडि आठौं भावमा रहने दिन हो। आज अन्य ग्रहहरूको स्थिति विचार गर्दाखेरि पनि दिनको सुरुवाती समयमा तपाईहरूलाई राम्रो हुन सक्ने समय रहेको छ। कुनै पनि महत्त्वपूर्ण काम बनाउन छ भने अथवा तपाईहरूले कतै डकुमेन्टहरू एप्लाई गर्न छ भने दिनको सुरुवाती समयमा दिनको पूर्वार्धभित्रै ती कामहरू सिद्ध्याउनु तपाईहरूका लागि विशेष लाभदायी रहनेछ। तपाईहरूले हाँके ताकेका काम धन्दामा सफलता प्राप्त पनि गर्न सक्ने समय दिनको सुरुवाती समयमा हो। आज बन्द व्यापारमा पनि दिनको सुरुवातमा राम्रो हुन सक्ने समय रहेको छ। तपाईहरूले चाहिँ केही हदसम्म लाभांश प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय दिनको सुरुवाती समयमा देखिएको छ। हुन त आज सुरुवातमा साथीभाइ इष्टमित्र आदिबाट हजुरहरूलाई साथ र सहयोग मिल्दछ भन्ने खालको समय पनि रहेको छ। तर अलि बेलुकातिर भने हजुरहरूले सोचे जस्तो हुँदैन। तपाईहरूले कहीँ न कहीँ आफूमा अल्छीपना बढेको महसुस गर्नुहुन्छ बेलुकातिर, अनि काम गर्दै जाँदा बाधा अडचन पनि आउन सक्ने समय बेलुकातिर रहेको छ।
आजको दिनमा तपाईहरूले आफूले एक्लै खटेर कुनै पनि काम पुरा गर्ने चाहना राख्दाखेरि पनि दिनको सुरुवाती समय राम्रो हो, तर बेलुकातिर भने अरूको सहायता लिनु पर्दछ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। बेलुकातिर आठौं भावमा प्रवेश गरेको चन्द्रमाका कारणले गर्दा मनमा विरक्तिका भावनाहरू सञ्चरण हुन सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले बेलुकातिर के गर्ने के नगर्ने भन्ने विषयमा दोधार काहीँ न काहीँ पर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज समय र परिस्थिति अनुसार तपाईहरू चल्नुपर्ने दिन पनि रहेको छ। दिनको सुरुवाती समयमा तपाईहरूका चाहिँ कुनै पनि कृषि पेसा व्यवसायमा समस्याहरू थिए भने यसलाई पनि सुधार गर्न सक्नुहुन्छ। पशु चौपाया दोपाया आदिका क्षेत्रमा रहने महानुभावहरूलाई पनि केही हदसम्म राम्रो हुन्छ। विशेष पार्टनरसिपमा तपाईहरूले कुनै पनि कामहरू गर्दै हुनुहुन्थ्यो र त्यहाँ केही समस्या थिए भने पनि त्यसलाई सुधार गर्न चाहे राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज बेलुकातिर चाहिँ तपाईहरूले पनि सवारी साधन आदि चलाउँदा बाटो काट्दा निकै होस पुर्याउनु पर्छ। चोट पटकको सम्भावना बेलुकातिर रहेको छ र बिहानको समयमा तपाईहरूले बोलेका कुराहरू लागू हुन्छ भने बेलुकातिर तपाईहरूले बोलेका कुराहरू अरूले काट्न सक्ने समय रहेको छ। आज घरायसी समस्या र काम धन्दामा तपाईहरू केन्द्रित हुन सक्ने समय हो। हुन त बिहानको समयमा घरायसी काम धन्दाबाट पनि तपाईहरूलाई लाभ मिल्छ भन्ने समय रहेको छ। वैदेशिक क्षेत्रबाट लाभ मिल्न सक्ने समय हजुरहरूका लागि रहेको छ। आज तपाईहरूले चाहिँ कुनै न कुनै काम धन्दामा अगाडि बढ्दाखेरि अग्रज महानुभावहरूको आशीर्वाद लिँदा राम्रो हुनेछ। निलो वा सिन्दुरे रङको प्रयोग गर्नुभयो भने तपाईहरूलाई अझ राम्रो हुन सक्दछ। केही समस्या परिहाल्ने थियो भने पनि तपाईहरूको दिन शुभ हुन सक्ने सम्भावना रहनेछ। गृहिणी वर्गले बिहानको समयमा रमाउने समय हो भने बेलुकातिर अलिकति दुखी हुनुपर्ने समय रहनेछ। आज खेलकुद क्षेत्रमा रहने महानुभावहरूका लागि मध्यम फलदायी समय हो। बिहानको समय चाहिँ तपाईहरूका लागि नराम्रो होइन। शुभ अङ्क आज 7 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ निलो वा सिन्दुरे। शुभ दिशा पश्चिम। सहयोगी राशि कन्या। इष्ट देवता बुध देवता। कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई तपाईहरूले कम्तीमा 8 पल्ट जप्दै छात्र छात्रा विद्यार्थी वर्गले पनि पठन पाठनमा अगाडि बढ्दा राम्रो हुन्छ। बिहानको समयमा भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुनेछ। आज बिहिबार पनि रहेको छ। आज पनि तपाईहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा छैटौं भावमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा सातौं भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज अपराह्नको 3:32 सम्म छैटौं भावमा चन्द्रमा, त्यस पछाडि सातौं भावमा चन्द्रमा रहने दिन हो। अन्य ग्रहहरूको स्थितिलाई विचार गर्दाखेरि पनि आज मनमा उल्लास, हर्ष र आनन्दको वातावरण तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना रहनेछ। बिहान गरेका काममा केही ढिलो मात्र सफलता प्राप्त भए तापनि दिन ढल्किँदै जाँदा बेलुकातिर गरेका काममा तपाईहरूलाई तत्काल लाभ हुन सक्ने सम्भावना अधिक रहनेछ। आज बेलुकी पखमा तपाईहरूले चाहिँ प्रसन्नताको सञ्चार भएको महसुस गर्नुहुन्छ। तपाईहरू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने पनि विलासिताका भावनाहरू तपाईहरूमा जागृत हुन सक्ने समय पनि रहेको छ। मामली, ससुराली वा अन्य कुनै मित्रको निम्तोमा सहभागी बन्नुपर्ने अवस्था आउन सक्दछ अथवा तपाईहरूले चाहिँ उनीहरूबाट साथ र सहयोग पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। निर्णय क्षमताको प्रशंसा हुन सक्ने समय रहेको छ। सही समयमा सही निर्णय लिन सक्नुहुन्छ भन्ने दिन पनि हजुरहरूका लागि रहेको छ। प्रेम अनि प्रणय प्रसङ्गका लागि अनुकूल समय पनि रहेको छ। आज दाम्पत्य जीवन तपाईहरूका लागि असल रहन सक्ने समय हो। केही तनाव थियो, केही समस्या थियो सम्बन्धमा र त्यसलाई सुधार गर्न चाहनुहुन्छ भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय चलिरहेको छ। तर आफूले चाहिँ केही हदसम्म प्रयास चाहिँ गर्नुपर्छ। अरूको मन फर्किन सक्छ। जो तपाईहरूबाट रिसाएका थिए उनीहरूको मन फर्किन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ आफूले कुनै न कुनै कृषि क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने अथवा पशु चौपाय दौपाय आदि पालन गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरुले गरेका काममा लाभ मिल्नेछ। तपाईहरुले सिस्टमेटिक तरिकाले कुनै पनि कामहरू गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। अनि हजुरहरूका शत्रुहरू केही कमजोर हुन्छन्, शत्रुमाथि विजयी तपाईहरु बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज प्रेमी प्रेमिकाका बीचमा भएका केही मनोमालिन्यको अन्त्य गर्न सक्ने समय बेलुकातिर पनि देखिएको छ। आज तपाईहरु गृहिणी वर्गले घरायसी कुनै पनि कामधन्दामा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ। आजको दिनमा खानपानमा पनि केही सुधार आउँछ भन्ने समय तपाईहरुका लागि रहेको छ। तपाईहरु कुनै पनि सरकारी निकायमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने आज समय तपाईहरुका लागि नकारात्मक होइन। केही तपाईहरुले फुर्सदिलो समय व्यतीत गर्दै हुनुहुन्छ भने पनि तपाईहरुलाई राम्रो हुन्छ। कुनै पनि काममा व्यस्त हुनुहुन्छ भने पनि तपाईहरुले दिन गएको पत्तो पाउनुहुन्न भन्ने खालको समय चल्दैछ। आजको दिनमा तपाईहरुले पहेँलो वा हल्का रातो रातो रङको प्रयोग गर्नुभयो भने विशेष राम्रो हुन सक्दछ। केही तपाईहरुलाई अशुभ हुने थियो भने पनि अशुभतामा चाहिँ कमी आउँछ र शुभतामा वृद्धि हुन्छ। वैदेशिक कुनै पनि काम कार्यमा तपाईहरु सक्रिय रहिरहने महानुभावहरूका लागि राम्रो समय हो भन्न मिल्छ। तपाईहरुले आफूले केही कदमहरू चाल्नुहोला। आज चालिएको कदमले तत्काल तपाईहरुलाई फाइदा नभए तापनि हुन सक्ने सम्भावना हो। यदि भएन भने पनि पछि आउँदा दिनहरूमा तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। तपाईहरुले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि राम्रो समय हो। विद्यार्थी वर्गले आजको दिनमा लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। त्यसैले आफूसँग भएको ज्ञानको सदुपयोग गर्नुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ पहेँलो वा रातो रङ रहनेछ। शुभ दिशा दक्षिण। सहयोगी राशि सिंह, इष्ट देवता चन्द्रमा देवता। कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुनेछ। आज बिहिबार पनि रहेको छ। आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा छैटौं भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज अपराह्नको 3:32 पाँचौं भावमा चन्द्रमा, त्यस पछाडि छैटौं भावमा चन्द्रमा रहने दिन हो। अन्य ग्रहहरूको स्थिति विचार गर्दाखेरि पनि आजको दिनमा तपाईहरूले कुनै पनि चिन्तन मनन गर्नुहुन्छ भने त्यो खेर जाने खालको चिन्तन मनन हुँदैन, जसले तपाईहरूलाई चाहिँ लाभ नै दिन्छ भन्ने खालको समय रहेको छ। आज दिनको प्रारम्भमा तपाईहरूले कुनै पनि महत्त्वपूर्ण काम बनाउन छ भने अघि बढ्दै गर्दा अलिकति केही न केही चुनौती आउला, तर पनि आफू निरन्तर खटिरहनु होला। दिनको अन्त्यतिर तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सुरुमा पाँचौं चन्द्रमाले ज्ञान विज्ञान र अध्यात्म र दर्शनतर्फ तपाईहरूको आकर्षण बढाउन सक्ने सम्भावना रहनेछ। अलिकति तपाईहरूले चाहिँ केही नयाँ ज्ञान लिउँ, केही नयाँ कुरा सिकौँ भन्ने सोच विचारका साथमा अघि बढ्न सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि चल्दैछ। बौद्धिक र चिन्तनमूलक काममा तपाईहरूले दिन बिताउन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ केही न केही नयाँ ज्ञान अग्रज महानुभावहरूबाट पनि लिन सक्ने सम्भावना रहनेछ। तपाईहरू अभिभावक वर्ग हुनुहुन्छ भने छोराछोरीबाट सुख र सन्तोष सामान्य रूपमा मात्र प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। हुन त उनीहरूलाई तपाईहरूले चाहिँ उनीहरूको शिक्षा दीक्षाका बारेमा केही न केही अर्थ दिनुपर्ने अवस्थाहरू आउन सक्ने समय पनि रहेको छ। विवाद सामञ्जस्यका लागि तपाईको अहम भूमिका रहन सक्ने समय चलिरहेको छ। तपाईहरू कुनै पनि झैझगडामा परिरहनु, कुनै पनि समस्यामा तपाईहरू हुनुहुन्थ्यो भने त्यो चाहिँ अवस्थामा परिरहँदाखेरि चाहिँ आफूले धेरै बोलिरहनु त्यति राम्रो हुँदैन। कम्ती बोल्ने, विभिन्न समस्याहरूबाट बाहिर निस्कने काम गर्नुभयो भने राम्रो हुनेछ। आफूलाई प्रतिष्ठा प्राप्त हुने कुनै पनि क्षेत्रमा तपाईहरू सक्रिय रहन सक्ने समय रहेको छ। बन्धुबान्धव, साथीभाइ आदिबाट हजुरहरूलाई केही मात्रामा साथ र सहयोग मिल्दछ भन्ने खालको समय रहेको छ। प्राज्ञिक क्षेत्रमा खट्नेले राम्रो परिणाम प्राप्त गर्ने समय रहेको छ। आज भाइ बहिनीका क्रियाकलापमा पनि तपाईहरू सक्रिय रहनुपर्ने अवस्थाहरू आउन सक्दछ। आजको दिनमा तपाईहरूले अनुशासित भएर कुनै पनि काममा खट्दाखेरि राम्रो हुन सक्दछ। तर्क बहस कोही व्यक्तिहरूसँग पर्न सक्ने समय पनि रहेको छ। आजको दिनमा आमा वा मामाको सल्लाह अनुसार बेलुकातिर कुनै पनि काम गर्नुहुन्छ भने हजुरहरूलाई फाइदा मिल्न सक्ने समय रहेको छ। तपाईहरूका चाहिँ बिहानको समयमा शत्रुहरू वृद्धि भए तापनि बेलुकातिर उनीहरू कमजोर रहन्छन् भन्ने समय रहेको छ। हजुरहरूले रातो रातो वा निलो निलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढ्नुहुन्छ भने हजुरहरूलाई केही ठुल्ठुला समस्याहरू परिहाल्ने थिए भने पनि त्यसबाट बच्न सक्नुहुन्छ र तपाईहरूलाई राम्रो हुन्छ। अलिकति भए पनि मन प्रसन्न रहन्छ। कोही व्यक्तिहरू रिसाइरहेका थिए भने पनि उनीहरूलाई खुसी तपाईहरूले दिन सक्नुहुन्छ। तपाईहरूले यो तरिकाले अगाडि बढ्नुहोला। र विद्यार्थी वर्ग जति पनि हुनुहुन्छ, कतै परीक्षामा भाग लिँदै हुनुहुन्छ, प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ भने तपाईहरूमा केही डर र त्रास बिहानको समयमा रहन सक्छ, तर नआत्तिनुहोला। बिस्तार बिस्तार तपाईहरूलाई पनि राम्रो हुन सक्छ, चित्त बुझाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि नराम्रो समय होइन। तपाईहरू खेलकुद क्षेत्रमा हुनुहुन्छ, खेतीबाली आदिमा लाग्ने व्यक्तिहरू हुनुहुन्छ भने पनि तपाईहरूका लागि पनि आजको दिन पनि नराम्रो भन्न मिल्दैन। आज गृहिणी वर्गलाई पनि राम्रै हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो वा निलो रङ रहनेछ। शुभ दिशा पूर्व। सहयोगी राशि कर्कट, इष्ट देवता सूर्य देवता, कार्यसिद्धि मन्त्र ओम घृणिः सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुनेछ। आज बिहिबार पनि रहेको छ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा पाँचौं भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज अपराह्नको 3:32 चतुर्थ भावमा चन्द्रमा रहने, त्यस पछाडि पाँचौं भावमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। अब अन्य ग्रहहरूको स्थितिलाई विचार गर्दाखेरि पनि आज तपाईहरूले राम्रो प्रतिफल प्राप्त हुने क्षेत्रमा काममा अगाडि बढ्ने सोच विचार राख्दा राख्दै पनि कता कता तपाईहरू अलमलमा पर्न सक्ने सम्भावना रहेको छ। काम गरौँ गरौँ भन्दा भन्दै पनि त्यत्तिकै समय बितेर जान्छ र काम स्थगित नरहला भन्न सकिन्न। आज दिनको अन्त्यमा भने तपाईहरूलाई केही हदसम्म राम्रो हुनेछ। ज्ञान, बुद्धि र विवेकलाई सही प्रयोग गर्न सके दिनको अन्त्यतिर तपाईहरूले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ। तर बिहानको समय भने तपाईहरूका लागि त्यति सकारात्मक आज पनि देखिएको छैन। आज बिहानको समयमा तपाईहरूको चाहिँ मानसिक तनावमा वृद्धि हुन सक्ने सम्भावना रहन्छ। पुराना पुराना केही चाहिँ तपाईहरूले समस्यामा आफूले परेका कुराहरूलाई सम्झिएर आफू एकोहोरो बनिरहिन्छ कि भन्ने समय रहेको छ। तपाईहरू त्यस्तो बनिरहनु राम्रो हुँदैन। सही सोचेर सकारात्मक सोच विचार राखेर आँट र हिम्मतका साथमा आत्मबल बढाएर कुनै पनि काममा खट्ने प्रयत्न गर्नु नै तपाईहरूका लागि राम्रो हुनु हो। आज लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रमा दिनको अन्त्यमा सक्रियता बढ्न सक्ने समय रहेको छ। बौद्धिक, साहित्यिक र सृजनात्मक क्षेत्रमा समय यापन बेलुकातिर तपाईहरूको पनि हुन सक्ने समय रहेको छ। आज ती क्षेत्रमा रहने महानुभावहरूले आफूले गरेका कामबाट सफलता प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। आज पनि हजुरहरूले कुनै पनि नयाँ कामको थालनी गर्नुभन्दा बरु पुरानै काम धन्दालाई निरन्तरता दिनु नै उचित हुनेछ। आज पनि तपाईहरूले ठुल्ठुला आफूले चाहिँ सरसामानहरू धेरै रुपियाँ पैसा लगाएर किन्दै हुनुहुन्छ भने अलिकति मोलतोल गर्न नबिर्सनु होला। भर्सक नयाँ सरसामानहरू हो भने आफू महँगोमा पर्न सकिन्छ। केही समय केही दिन पर्खिँदा तपाईहरूका लागि राम्रो हुन सक्दछ। आज तपाईहरूको बुद्धिको प्रशंसा बेलुकातिर हुन सक्ने समय रहेको छ। आजको सोच र चिन्तनबाट तपाईहरूले फाइदा लिन सक्ने सम्भावना रहनेछ। हजुरहरूका बिहानको समयमा शत्रुहरू वृद्धि हुन सक्छन्, तर बेलुकातिर तपाईहरूले शत्रुहरू चाहिँ केही कमजोर भएको महसुस गर्नुहुनेछ। तपाईहरूले शत्रुहरूमाथि विजय बन्न सक्नुहुन्छ भन्ने खालको समय बेलुकातिर रहनेछ। आज परदेशमा बसोबास गर्नेहरूले खानपिन र मनोरञ्जनका क्षेत्रमा खर्च गर्न सक्ने समय रहेको छ। आजको दिनमा एक्लोपना र निराशाले तपाईहरूलाई सताउन सक्छ। मन एक तमासको बन्न सक्ने समय बिहानतिर रहेको छ। आज चिन्तन मननको क्षेत्र र बौद्धिक क्षमतामा केही तपाईहरूले चाहिँ वृद्धि गराउन सक्ने समय विद्यार्थी वर्गका लागि पनि बेलुकातिर देखिएको छ। हुन त आज बिहानको समय छात्र छात्राका लागि अब त्यति राम्रो नै हो भन्न चाहिँ मिल्दैन। तपाईहरूले आफूले मेहनत र प्रयास गर्न भने फेरि नछोड्नुहोला। डराइहाल्नु पर्ने, आत्तिहाल्नु पर्ने अवस्था पनि तपाईहरूका लागि होइन। तर कहीँ न कहीँ कमी कमजोरीहरू तपाईहरूमा देखा पर्न सक्छ। आफूले राम्रो गरौँ भन्दा भन्दै विद्यार्थी वर्गले पनि नसक्ने पो हो कि भन्ने स्थिति तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले नजिकका मित्रहरूको सहायता लिनु राम्रो हुनेछ। घिउ कलर वा हल्का रातो रङको प्रयोग गरे तपाईहरूलाई राम्रो हुँदै जान्छ। छर छिमेक आदिलाई आफूले कुनै पनि काममा सहयोग गर्नुपर्ने अवस्था आउन सक्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ घिउ कलरको वा रातो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन, इष्ट देवता बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो होला। भाग्यबल 55% रहनेछ।
लिब्रा, तुला राशि,
आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुनेछ। आज बिहिबार पनि रहेको छ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा चतुर्थ भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज अपराह्नको 3:32 तृतीय भावमा चन्द्रमा, त्यस पछाडि चतुर्थ भावमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। अन्य ग्रहहरूको स्थितिलाई विचार गर्दाखेरि पनि आजको दिनको सुरुवाती समय हजुरहरूका लागि राम्रो हो भन्न मिल्छ। दिनको सुरुवातमा तपाईहरूले आफूले चाहना गरे बमोजिम कुनै पनि काममा खट्न सक्ने समय पनि हो र हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। बिहान सामाजिक र परोपकारका क्षेत्रमा खट्दा हजुरहरूलाई पनि आनन्दको अनुभूति हुन सक्ने समय रहेको छ। तपाईहरू त्यसै त्यसै खुसी बन्न सक्नुहुनेछ। केही काम गर्ने जोस र जागरमा तपाईहरूमा वृद्धि हुन सक्ने सम्भावना दिनको सुरुवाती समयमा रहनेछ। तर बेलुकातिर फेरि तपाईहरूको यो जागर त्यसै त्यसै मर्छ र तपाईहरूले चाहिँ आफूले गर्दै भन्दै आइरहेका कामहरूमा अल्छीपना बढेको महसुस गर्नुहुनेछ। पारिवारिक र घरायसी प्रयोजनमा तपाईहरूले समय दिनुपर्ने अवस्था आउन सक्छ। केही खर्च वर्षमा बेलुकातिर वृद्धि हुन सक्ने समय रहेको छ। घरायसी सुख सुविधाका सामग्रीहरूको जोहो हुन सक्ने समय हजुरहरूका लागि रहनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा दिनको सुरुवाती समयमा तपाईहरूलाई सफलता मिल्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले हाँके ताकेका काम धन्दामा वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिन सक्ने समय बिहानतिर देखिएको छ। बेलुकातिर चाहिँ तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि त्यसै त्यसै आफूमा सन्तुष्टिपनामा कम भएको महसुस गर्नुहुनेछ। मन विचलित तपाईहरूको हुनेछ। आफूले गरेका दैनिक काम धन्दामा अलिकति ध्यान केन्द्रित नभएको हो कि बाह्य कुराहरूमा ध्यान केन्द्रित भएको हो कि भन्ने महसुस तपाईहरूलाई हुनेछ। आजको दिनमा गोपनीय ढङ्गले गरिएको क्रियाकलापमा भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। माया प्रेममा सम्बन्धमा केही सुधार ल्याउन चाहने महानुभावहरूका लागि आजको समय सकारात्मक देखिएको छ र तपाईहरूले बोलेका कुराहरू पनि बिक्न सक्ने सम्भावना रहनेछ। परिवारमा राम रमाइलो गर्न सक्ने समय दिनको सुरुवाती समयमा हो, तर आफूले मक्ख परिहाल्न हुँदैन। बेलुकातिर आफूले राम रमाइलो गर्दा गर्दै पनि कता कता तपाईहरूको मन खिन्न भएको महसुस हुनेछ। आज मानसिक तनाव र उल्झनलाई बेलुकातिर झेल्नुपर्ने समय रहेको छ। अब यसो भनिरहँदा फेरि आफूले डराइहाल्ने आत्तिहाल्ने काम चाहिँ नगर्नुहोला। आफूले अलिकति आवश्यक काममा खट्ने प्रयत्न गर्नुहोला। तपाईहरूले चाहिँ केही धार्मिक प्रवचनहरू श्रवण गर्ने काम गर्नुभयो भने राम्रो हुन्छ। बिहानको समयमा छात्र छात्रा विद्यार्थी वर्गले हाँके ताकेका आफूले कामबाट पनि लाभ लिन सक्नुहुन्छ भने पठन पाठनबाट पनि लाभ लिन सक्नुहुन्छ। केही नयाँ ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूलाई राम्रो हुँदै जान्छ। झिना मसिना विभिन्न समस्याहरू हल हुन्छन् बिहानको समयमा भन्ने खालको समय रहेको छ। आजको दिनमा हलुका हरियो वा खैरो रङको प्रयोग गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ। केही समस्यामा पर्नु भएको थियो भने त्यसबाट बाहिर निस्कन सक्नुहुन्छ अथवा केही समस्याहरू परिहाल्ने थियो भने पनि तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा चाहिँ तपाईहरुले आफूले चाहिँ कहीँ न कहीँ घरायसी काम धन्दामा अगाडि बढ्दै गर्दा तपाईहरु गृहिणी वर्गलाई पनि राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। नआत्तिनुहोला। तपाईहरुले पनि आजको दिनमा खैरो वा हरियो रङको प्रयोग गर्न सक्नुहुनेछ। आजको दिनमा विद्यार्थी वर्गले पनि यो तरिकाले अगाडि बढ्दा राम्रो हुन्छ। तपाईहरुले नआत्तिनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो वा खैरो, शुभ दिशा पश्चिम, सहयोगी राशि वृष, इष्ट देवता शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुन्छ। भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुनेछ। आज बिहिबार पनि रहेको छ। आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज अपराह्नको 3:32 सम्म द्वितीय भावमा रहेको चन्द्रमाले त्यस पछाडि तृतीय भावमा प्रवेश गर्ने दिन हो। अन्य ग्रहहरूको स्थितिलाई विचार गर्दाखेरि पनि आज दिनको सुरुवाती समयमा केही मेवा मिष्टान्न आदि खाने वातावरण प्राप्त हुन सक्ने समय हजुरहरूका लागि रहनेछ अथवा तपाईहरूले बिहानको भोजनमा अलिकति स्वाद ज्यादा खोज्न सक्नुहुन्छ कि भन्ने खालको समय पनि रहेको छ। आज मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। दिन ढल्किँदै जाँदा हजुरहरूमा पनि आँट, हिम्मत र पराक्रममा वृद्धि हुन्छ अनि हजुरहरूले हाँके ताकेका काम धन्दाबाट पनि लाभ लिन सक्नुहुन्छ। विशिष्ट व्यक्तिको साथ र सहयोग हजुरहरूले प्राप्त गर्न सक्ने समय रहेको छ र विशिष्ट व्यक्तिको सल्लाह अनुसार गरिएका कुनै पनि महत्त्वपूर्ण कार्य सम्पन्न हुन सक्ने समय रहेको छ। आज दान पुण्य आदिका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। परोपकारका क्षेत्रमा तपाईहरूको मन जाने समय रहेको छ। दाजुभाइ र बन्धु बान्धवको सल्लाहले रोकिएको काम बन्न सक्ने समय पनि रहेको छ। केही तपाईहरू तनावमा हुनुहुन्थ्यो, समस्यामा हुनुहुन्थ्यो भने त्यसबाट बाहिर निस्कन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। धार्मिक र सामाजिक काममा तपाईहरूको समय बित्न सक्ने दिन पनि रहेको छ। तपाईहरूका इप्सित कामनाहरू पूरा हुन सक्ने समय रहेको छ। आध्यात्मिक भावनाको विकास हुन सक्ने समय तपाईहरूमा रहेको छ। आजको दिनमा सानातिना प्रयत्नहरू, सानातिना प्रयासहरू आफूले गरिरहनुपर्छ अनि मात्र भाग्योन्नतिको अवसर तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा बिहानको समयमा चाहिँ तपाईहरूले बोल्दाखेरि, हिँड्दाखेरि, खाँदाखेरि अलि होस पुर्याउनु पर्छ है भन्ने समय हो, नभए स्वास्थ्यमा केही समस्या नआउला भन्न सकिन्न। आज सामाजिक कामको दायित्व हजुरहरूमा थपिन सक्ने समय रहेको छ। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि तपाईहरू अगाडि बढ्ने सोच विचार गर्दै हुनुहुन्छ भने बेलुकातिरको समय राम्रो भन्न मिल्छ। आज पनि कृषि, वन र माटोसँग सम्बन्धित तपाईहरू केही यस्ता क्षेत्रहरूमा काम गर्ने व्यक्ति हुनुहुन्छ अथवा माटो सम्बन्धी व्यवसायी हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य लाभ बेलुकातिर मिल्न सक्छ भन्ने खालको समय रहेको छ। धन आर्जन गर्ने अवसर बेलुकातिर तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। बिहान भने त्यसै त्यसै तपाईहरूको समय व्यतीत हुन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले भाइ बहिनी वा सन्ततिका तर्फबाट खुसीको खबर प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज सेतो वा घिउ कलरको प्रयोग गर्दै आफ्ना काम कार्यमा अघि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ। केही समस्यामा परिन्थ्यो भने पनि समस्याबाट बाहिर निस्कन सकिन्छ र तपाईहरूलाई आफूले गर्दै भन्दै आइरहेका काममा अगाडि बढ्न आँट पनि आउनेछ। आज छात्र छात्रा विद्यार्थी वर्गले पनि मेहनतको फल सामान्य रूपमा प्राप्त गर्न सक्ने समय हो। हुन त बिहानको समयमा तपाईहरूमा डर र त्रास चाहिँ रहन सक्छ, तर पनि आत्तिन पर्दैन, सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले गृहिणी वर्गले पनि लाभ लिने समय हो। वैदेशिक काम कार्यमा खट्ने व्यक्तिहरूका लागि अनि तपाईहरू चाहिँ जति पनि खेलकुद क्षेत्रमा हुनुहुन्छ तपाईहरूलाई पनि राम्रो हुने समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो वा घिउ कलरको, शुभ दिशा दक्षिण। सहयोगी राशि मेष राशि, इष्ट देवता मंगल देवता, कार्यसिद्धि मन्त्र ओम भौमाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 10 पल्ट जप्दै तपाईहरू काममा अगाडि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुनेछ। आज बिहिबार पनि रहेको छ। आज पनि दिनको सुरुवाती समयमा तपाईहरूको आफ्नो राशिमा चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज अपराह्नको 3:32 सम्म तपाईहरूको आफ्नो राशिमा चन्द्रमा रहने, त्यस पछाडि चन्द्रमाले द्वितीय भावमा प्रवेश गर्ने दिन रहेको छ। आज अन्य ग्रहहरूको स्थिति विचार गर्दाखेरि पनि तपाईहरूले कुनै पनि आर्थिक पक्षमा समस्या झेलिराख्नु भएको थियो भने आर्थिक पक्षमा मन्दी भए पनि तपाईहरूलाई बेफाइदा हुने खालको समय होइन। तपाईहरूले बिस्तार बिस्तार सफलता प्राप्त गर्न सक्ने समय चाहिँ रहेको छ। तपाईहरूले बिहानको समयमा आफूमा जोसपन बढेको महसुस गर्नुहुनेछ। आर्थिक पक्षलाई सुधार गर्नका लागि साथीभाइ इष्टमित्रले पनि केही सहयोग गर्न सक्ने समय तपाईहरूका लागि रहेको छ। आज विश्वास गरेका पात्रबाट पूर्ण धोका पाउने समय चाहिँ होइन, तर आफूले हेलचेक्र्याइँ गर्न हुँदैन। स्वादिष्ट व्यञ्जन हजुरहरूलाई पनि प्राप्त हुन सक्ने समय रहेको छ। स्वास्थ्य पक्षमा देखिएका केही खराबीपनहरू थिए भने, खराब कुनै पनि स्वास्थ्य अवस्था थियो भने त्यसमा सुधार आउन सक्ने सङ्केत देखिएको छ। बोलीमा मिठास आउन सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। हर्ष र प्रसन्नताका बीचमा समय व्यतीत हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। आफूले हाँके ताकेका कामधन्दा आदिमा अगाडि बढ्दा अग्रज महानुभावहरूबाट पनि हजुरहरूलाई आशीर्वाद मिल्नेछ। आज परिवारमा मेलमिलापको वातावरण दिनको सुरुवातमा रहन्छ, तर बेलुकातिर भने बाणीमा कन्ट्रोल गर्नुपर्छ है, रिस रागमा अलि कन्ट्रोल गर्नुपर्छ भन्ने समय पनि रहेको छ। मित्र र सहयोगीले तपाईहरूलाई चाहिँ आज दिनको सुरुवातमा केही साथ दिए तापनि बेलुकातिर अलिकति तपाईहरूबाट उनीहरूले फाइदा लिन्छन् भन्ने खालको समय पनि रहेको छ। आज हातमा अचानक सोच्दै नसोचेको कुनै पनि वस्तुहरू प्राप्त हुन सक्ने समय पनि रहेको छ। धन प्राप्तिका लागि पनि राम्रो समय हो भन्न मिल्छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरू हुनुहुन्छ भने पनि तपाईहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरू कृषि व्यवसायी हुनुहुन्छ, कृषि क्षेत्रमा संलग्न रहने व्यक्तिहरू हुनुहुन्छ भने पूर्ण निराश भइरहनु पर्ने समय हजुरहरूका लागि होइन। आजको दिनमा तपाईहरूको मन भावुक र बेलुकातिर उत्ताउलो बन्न सक्ने समय पनि रहेको छ। आज गरेको लेनदेनको कारोबारमा भने जस्तो लाभ बेलुकातिर नमिल्न सक्छ, तर बिहान मिल्दैन भन्ने खालको समय पनि होइन। फेरि बिहानको समय भने राम्रो हुन्छ। आज तपाईहरूले भर्खर चिनजान भएका व्यक्तिहरूमाथि बेलुकातिर पूर्ण भरोसा राखिहाल्नु त्यति राम्रो हुँदैन। आफ्नो मन पेट खोलेर सबै कुरा सुनाउनु भयो भने उनीहरूले तपाईहरूबाट फाइदा लिन सक्दछन् भन्ने खालको समय रहेको छ। आजको दिनमा हलुका तपाईहरूले रातो रातो रङको प्रयोग गर्दै काम कार्यमा अघि बढ्नुभयो भने राम्रो हुन्छ, सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पठन पाठनमा सक्रियता बढाउन सक्नुहुन्छ र पठन पाठनबाट तपाईहरूलाई राम्रो पनि हुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि दिनको सुरुवाती समय राम्रो हो भन्न मिल्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले बेलुकातिर चाहिँ अलि होस पुर्याउनु पर्छ, शत्रुहरू बेलुकातिर अलिकति जागरुक बन्छन् भन्ने खालको समय रहेको छ। आजको दिन तपाईहरूका लागि नकारात्मक होइन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ हलुका रातो, शुभ दिशा पूर्व। सहयोगी राशि मीन, इष्ट देवता बृहस्पति देवता। कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन, मकर राशि।
आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुनेछ। आज बिहिबार पनि रहेको छ। आज पनि दिनको सुरुवाती समयमा तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा रहने चन्द्रमा ग्रहले त्यस पछाडि तपाईहरुको आफ्नो राशिमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज अपराह्नको 3:32 सम्म 12औं भावमा चन्द्रमा रहने, त्यसपछि तपाईहरुको आफ्नो राशिमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। अन्य ग्रहहरूको स्थिति विचार गर्दाखेरि पनि आज दिनको सुरुवातमा तपाईहरुको मन खिन्न रहन सक्ने समय रहेको छ, तर दिन ढल्किँदै जाँदा तपाईहरुको मन प्रसन्न रहन्छ। आज मनमा देखिएका निराशा र खिन्नता क्रमशः हट्दै जाने समय रहेको छ र तपाईहरुलाई केही नराम्रो भइरहेको थियो भने बिस्तार बिस्तार राम्रो हुन्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहेको छ। तपाईहरुले आजको दिनमा आफूले हाँके ताकेका काम धन्दा आदिमा साथीभाइ इष्टमित्रको पनि साथ र सहयोग सपोर्ट प्राप्त गर्न सक्नुहुन्छ दिन ढल्किँदै जाँदा भन्ने खालको समय हो। हुन त आज बिहानको समयमा भने तपाईहरुबाट केही न केही फाइदा लिने व्यक्तिहरू सक्रिय रहन सक्दछन् भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले सुख दुःख, आय व्यय, सफलता असफलता झन्डै झन्डै उस्तै उस्तै भएको हो कि भन्ने महसुस पनि गर्न सक्नुहुनेछ। बिहान मिश्रित प्रभाव भएको समय तपाईहरुका लागि भन्न मिल्छ। बिहानको समयमा तपाईहरुले आफूले जान्दै नजानेका कुनै पनि काममा अघि बढ्नु राम्रो हुँदैन, नभए तपाईहरु दिनभरि त्यत्तिकै रुमल्लिन सक्ने सम्भावना रहन्छ। आज आफूले जानेका काममा अघि बढ्नु नै तपाईहरुका लागि राम्रो हुनेछ। व्यापार व्यवसायतर्फ तपाईहरुको ध्यान केन्द्रित रहन सक्ने समय रहेको छ। केही नयाँ नयाँ काम गर्ने सोच विचार तपाईहरुमा आउन सक्दछ, तर जान्ने बुझ्नेको राय लिनु तपाईहरुका लागि उचित हुनेछ। आज दिनको सुरुवाती समयमा आफूले तोकेकै समयमा ताकेकै समयमा काम नबने तापनि दिनको अन्त्यमा भने काम बन्न सक्छ भन्ने खालको समय रहेको छ। दिन ढल्किँदै जाँदा तपाईहरुको निर्णय सार्थक रहन सक्ने समय पनि रहेको छ। मित्रवर्गबाट तपाईहरुलाई साथ बेलुकातिर मिल्न सक्ने समय रहेको छ। यदि प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि साथीभाइ आदिसँग घुलमिल गर्न सक्नुहुन्छ र साथीभाइबाट तपाईहरुलाई चाहिँ केही हौसला पनि मिल्न सक्दछ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरुले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा खट्दै हुनुहुन्छ भने विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ स्वदेशतिर भने तपाईहरुलाई नराम्रो हुने समय होइन, वैदेशिक व्यापारबाट राम्रो हुन्छ। तर तपाईहरुले चाहिँ स्वदेशमा आफूले केही काम गर्न चाहे हैन, आफ्नै चाहिँ भूमिमा उत्पन्न भएका कुनै पनि वस्तुहरूको बन्द व्यापार गर्न चाहे चाहिँ त्यहाँ विभिन्न तगारोहरू आउन सक्दछ। अब यसो भनिरहँदा फेरि आत्तिनु चाहिँ हुँदैन। आफूले गर्ने कामलाई निरन्तरता दिनुहोला। तपाईहरुले अलिकति केही न केही उपाय टिप्स फलो गरेर अगाडि बढ्नुहोला। तपाईहरुले हरियो वा सेतो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नुभयो भने केही समस्या आइहाल्ने थियो, त्यस्तो समस्या परिहाल्ने थियो भने ती समस्याहरूमा केही न केही न्यूनीकरण हुन्छ र तपाईहरुलाई राम्रो हुन सक्दछ। छात्र छात्रा विद्यार्थी वर्गले पनि घरिघरि मन विचलित भएको महसुस गर्नुहुन्छ, त्यसैले तपाईहरुले पनि यो रङको प्रयोग गरे चाहिँ आत्मबल र हिम्मत बढ्थ्यो अनि तपाईहरुलाई राम्रो हुन सक्थ्यो भन्ने स्थिति पनि रहन्छ। आजको दिनमा तपाईहरुले चाहिँ गृहिणी वर्गले घरायसी काममा खर्तै गर्दा आफूले भनाइ खानुपर्ने समय बिहानतिर रहेको छ। बेलुकातिर भने तपाईहरुको बोली लागू हुन सक्छ कि भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने बिहानको समयमा अलि सतर्क रहनुपर्छ। आफूले सोचे जस्तो बिहानै चाहिँ हुँदैन कि भन्ने खालको समय पनि रहेको छ। आज शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो वा सेतो रङ रहनेछ, शुभ दिशा उत्तर। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस, कुम्भ राशि।
आजको दिन आजको समय कुम्भ राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुनेछ। आज बिहिबार पनि रहेको छ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा 12औं भावमा प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज अपराह्नको 3:32 सम्म 11औं भावमा रहेको चन्द्रमा ग्रहले त्यस पछाडि 12औं भावमा प्रवेश गर्ने दिन हो। अन्य ग्रहहरूको स्थिति विचार गर्दाखेरि पनि आज पनि दिनको सुरुवाती समयमा तपाईहरुले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्ने सम्भावना चाहिँ रहनेछ, तर आफूले मेहनत भने गर्नै पर्ने हुन्छ। बिहानको समय असल छ। दर्शन र अध्यात्मतर्फ लाग्नका लागि कोही व्यक्तिहरूबाट प्रेरणा प्राप्त तपाईहरुलाई हुन सक्ने समय रहेको छ। आज दिन छिपिँदै जाँदा भने मनमा वैराग्य र निराशाका भावना सञ्चरण हुन सक्दछ। बेलुकातिर भने आफूले चाहे जस्तो अलि हुँदैन कि भन्ने खालको समय हो, तर बिहानको समय भने सकारात्मक रहेको छ। त्यसैले कुनै पनि महत्त्वपूर्ण काम बनाउन छ भने आफूले बेलैमा काम धन्दामा अगाडि बढ्ने प्रयत्न गर्नु नै तपाईहरुका लागि राम्रो हुनेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि दिनको सुरुवाती समय तपाईहरुका लागि राम्रो हो भन्न मिल्छ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ दान पुण्य वा परोपकारका क्षेत्रमा लगानी गर्ने सोच विचार बनाउन सक्ने समय पनि रहेको छ। आज दूर दराजमा रहेका आफन्तहरूसँगको सम्बन्ध तपाईहरुको राम्रो रहन सक्ने समय पनि रहेको हो। आज परोपकारका क्षेत्रमा तपाईहरु आकर्षित हुनुहुन्छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि आज गरिब गुरुबा, दीन दुखी, असहाय आदिलाई केही सहयोग गर्ने विचार गर्न सक्ने समय रहेको छ। आज कतै वाद विवाद आदिमा आफू बेलुकातिर पर्न सकिन्छ कि, झै झगडा आदिमा पर्न सकिन्छ कि भन्ने समय पनि रहेको छ। त्यसैले तपाईहरुले आजको दिनमा अलिकति संयमी बन्नुपर्छ, कम्ती बोल्ने काम गर्नुहोला। र आज बेलुकातिर तपाईहरुमा चिडचिडेपना बढ्न सक्छ। रिस रागमा कन्ट्रोल गर्न सके हजुरहरूलाई राम्रो हुन्छ भन्ने समय रहन्छ। तपाईहरु वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ। केही समस्यामा तपाईहरु वैदेशिक क्षेत्रमा परिरहनु भएको थियो भने तपाईहरुलाई केही हदसम्म राम्रो हुन्छ, अरूले तपाईहरुलाई साथ दिन सक्दछन् भन्ने समय पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि रहेको छ। अलिकति भए पनि केही तपाईहरुले अरूबाट आश गर्न सक्नुहुन्छ, आफूमा आँट र हिम्मत पनि बन्न सक्दछ भन्ने समय पनि तपाईहरुका लागि रहेको छ। प्राज्ञिक क्षेत्रबाट तपाईहरुले बिहानको समयमा लाभ लिन सक्ने समय रहेको छ। सन्तति पक्षबाट अभिभावक वर्गलाई केही साथ र सहयोग मिल्न सक्दछ भन्ने खालको समय पनि रहेको छ भने पशुपालन र कृषि व्यवसायमा संलग्न रहने महानुभावहरू तपाईहरु हुनुहुन्छ भने हजुरहरूका लागि पनि विशेष रूपमा दिनको सुरुवाती समयमा राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। आज निलो वा हरियो रङको प्रयोग गर्दै दैनिक काम कार्यमा अघि बढे हजुरहरूलाई राम्रो हुन्छ, शुभ फल प्राप्ति हुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले आफूले चाहिँ कुनै न कुनै घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था पनि गृहिणी वर्गका लागि आउन सक्दछ। तपाईहरु सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, राजनीतिक क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने आजको दिनको सुरुवातको समय राम्रो हो, तर बेलुकातिर भने तपाईहरुका शत्रुहरू बढ्न सक्दछन्, शत्रुहरू वृद्धि हुन सक्दछन् भन्ने खालको समय रहेको छ। तपाईहरुले खर्च वर्चमा चाहिँ आज पनि कन्ट्रोल गर्नुपर्छ है, बेलुकातिर ज्यादा खर्च हुन सक्दछ भन्ने खालको समय पनि रहेको हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो वा हरियो, शुभ दिशा पश्चिम, सहयोगी राशि मकर, इष्ट देवता शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुन्छ। आजको भाग्य बल 60% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुनेछ। आज बिहिबार पनि रहेको छ। आज पनि दिनको सुरुवाती समयमा तपाईहरुको आफ्नो राशिबाट दशम भावमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा 11औं भावमा लाभस्थानमा राज्यस्थानमा प्रवेश गर्ने दिन रहेको छ।
यानि कि आज अपराह्नको 3:32 दशम भावमा रहेको चन्द्रमाले त्यसपछि 11औं भावमा प्रवेश गर्ने दिन हो। अन्य ग्रहहरूको स्थिति विचार गर्दाखेरि पनि आजको दिनमा तपाईहरुले गरेको मेहनत खेर जान सक्ने समय होइन। आज राज्य पक्षबाट हजुरहरूलाई लाभ मिल्न सक्दछ, तर पहिलेदेखि राज्य पक्षसँग मिलेर काम गर्दै हुनुहुन्छ अथवा तपाईहरु सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय हो। यसको मतलब आज रोकिएका कुनै पनि सरकारी कामहरूलाई सुल्झाउने राम्रो समय हजुरहरूका लागि पनि रहेको छ। तपाईहरुका कामहरू बनिरहेका थिएनन् भने अघि बढ्नुहोला। आज देशकाल समय परिस्थिति अनुसार आफूले बुझेर सही समय हेरेर अघि बढ्नुपर्ने हुन्छ। साथी भाइ आदिबाट हजुरहरूलाई साथ र सहयोग जुट्दछ भन्ने खालको समय पनि रहेको छ। उत्साहमा वृद्धि हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। उद्योग धन्दा र बन्द व्यापारमा खटिरहने महानुभावहरूका लागि फाइदा मिल्न सक्ने समय रहेको छ। आम्दानीका प्रयास आफ्नो केही सफल हुन्छ भन्ने खालको समय पनि रहेको छ। हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नुपर्ने समय तपाईहरुका लागि रहेको छ र प्रतिस्पर्धीहरू परास्त हुन्छन् भन्ने खालको समय पनि हजुरहरूका लागि रहेको छ। आज सामाजिक क्षेत्रबाट प्रशंसा तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय हो। सम्मान र सहयोग प्राप्त हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। आफूले गर्दै भन्दै आइरहेका काम धन्दामा आफूले खटिरहँदाखेरि तपाईहरुलाई नराम्रो हुने खालको समय भने होइन। आज तपाईहरुले उद्योग धन्दा र बन्द व्यापार आदिका क्षेत्रमा सक्रियता बढाउनु पर्ने समय रहेको छ। पूर्ण निराश भइहाल्नु पर्ने समय तपाईहरुका लागि होइन। शत्रु पक्षले समेत तपाईहरुका लागि सकारात्मक चिताउन सक्ने समय रहेको छ। आज हरेक क्रियाकलापमा तपाईहरु अगाडि बढ्नुपर्ने समय रहेको छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने समय पनि रहेको छ। इष्टमित्र र सहयोगीहरूले तपाईहरुलाई साथ दिए तापनि उनीहरूले पनि फाइदा लिन्छन् भन्ने समय रहेको छ। आज तपाईहरुले माटो अथवा भूमिसँग सम्बन्धित केही कारोबारहरू गर्दै हुनुहुन्छ भने पनि दिनको सुरुवाती समयमा हजुरहरूका लागि राम्रो समय हो भन्न मिल्छ। नोकरी र सामाजिक क्षेत्रमा आफ्नो साख कायम रहन सक्ने समय हजुरहरूका लागि रहेको छ। आज घरिघरि मन चञ्चल रहन सक्छ, घमण्डले भने अप्ठ्यारोमा पार्न सक्छ, त्यसैले रिस रागमा भने कन्ट्रोल गर्नै पर्छ लाभ लिनु छ भने। आज तपाईहरुलाई ठुला बडाको साथ र सहयोग मिल्न सक्दछ भन्ने खालको समय पनि रहेको छ। राज्य पक्ष र प्रशासनिक काममा तपाईहरु प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि काम गर्दै हुनुहुन्छ भने राम्रो समय हो भन्न मिल्छ। मुद्दा मामिला झैझगडाबाट तपाईहरु टाढा रहनु नै तपाईहरुका लागि उचित हुनेछ। आज छात्र छात्रा विद्यार्थी वर्गले पनि आफूले पठन पाठनमा खटिरहनु भएको छ भने लाभ लिन सक्नुहुनेछ। तपाईहरुले पनि परीक्षा वा प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ भने राम्रो हुन्छ भन्ने खालको समय हो। होइन अन्य क्षेत्रमा समय व्यतीत गर्दै हुनुहुन्छ भने पनि तपाईहरु पूर्ण निराश हुनुपर्ने समय भने होइन। रातो वा निलो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे केही अशुभ हुने थियो भने पनि राम्रो हुन सक्दछ। गृहिणी वर्गले पनि आज रमाउन सक्ने समय रहेको छ। माया प्रेममा पनि सामिप्यता बन्न सक्ने समय हो। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ रातो वा निलो रङ। शुभ दिशा दक्षिण। सहयोगी राशि धनु। इष्ट देवता बृहस्पति देवता। कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो होला। भाग्यबल 70% रहनेछ। सबैको दिन शुभ होस्।